७ अर्बको लगानीमा बन्दैछ सुदूरपश्चिमकै ड्रिम प्रोजेक्ट। केबलकारसँगै 5 तारे होटल र क्यासिनो, पर्यटकीय हब बन्दै चिसापानी र राजकाँडा। भिडियो अन्तिमसम्म हेर्नुहोला।
धेरैभन्दा धेरै छिटो गर्न सकिन्छ र सक्न पर्छ भनेर म आफै पनि यसमा लागेको छु र त्यो अनुसारले यसलाई छिटो गर्ने हामी पहल प्रयास गरिरहेको।
सुदूरपश्चिम प्रदेशको प्रमुख पर्यटकीय प्रवेशद्वार चिसापानीदेखि ऐतिहासिक राजकाँडा जोड्ने जालपादेवी केबलकार आयोजनाको निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। निजी क्षेत्रको करिब 7 अर्ब रुपियाँको विशाल लगानीमा निर्माणाधीन यो आयोजनाको काम तीव्र रूपमा अगाडि बढिरहेको छ। यसअघि वैशाखभित्रै सञ्चालन गर्ने लक्ष्य राखिए पनि प्राविधिक कारणले केही महिना ढिलाइ भएको छ। केबलकारका सञ्चालक सूर्यबहादुर थापाका अनुसार अबको मुख्य प्राथमिकता असारभित्रै व्यावसायिक सञ्चालन सुरु गर्नु रहेको छ।
बटम स्टेसनदेखि लिएर यो हाम्रो टावरहरू बनाउने 14वटा टावरहरू छ। अनि टावरहरूको सबै निर्माण चाहिँ भइसकेको छ, टावरहरू आइसकेको छ र अब गेटवाल पनि लगभग लगभग तयारी अवस्थामा छ र अहिले हामी ढुङ्गा बिछाउने कार्यक्रममा छौँ गेटवालको। र मन्दिरको निर्माण चाहिँ भइरहेको छ, मन्दिरको सबै सामग्रीहरू आइसक्यो र अब मन्दिर चाहिँ एक महिनाभित्र मन्दिर सबै व्यवस्थापन गर्न हामी सक्छौँ। र अहिले हामी यो वैशाखमा हामी ओपनिङ गर्ने, उद्घाटन गर्ने भन्ने खालको सोच बनाएको थियौँ। अन्त यसलाई चाहिँ अब काम गर्ने अलिकति टाइम लाग्यो। अब यो बिचमा धेरै कामहरू गर्दा गर्दै पनि टाइम लाग्यो, काम त्यस्तो भइरहेको छ तर पनि फेरि टाइम लाग्यो। हामीले वैशाखमा ओपनिङ गर्न सक्ने अवस्थामा भएनौँ र अब असारमा जसरी पनि हामीले ओपनिङ गर्ने भन्ने खालको सोच छ। अब अहिलेको अवस्थामा अहिले एक लाइन तपाईँको केबल कार तलदेखि माथिसम्म बटम स्टेसन टप स्टेसनदेखि लिएर सबै कुराहरू निर्माण गर्ने, मन्दिर निर्माण गर्ने, अनि केही त्यहाँ साइक्लिङहरू र अरू मनोरञ्जनका कुराहरू, बेबी पार्कहरू अनि पार्कहरू सबै चाहिँ हाम्रो निर्माण हुन्छ। र एउटा चाहिँ तपाईँको सामान्य अहिले चाहिँ राजकाँडा आइसकेपछि बस्नका लागि एउटा होटल 15-20 कोठाको होटल र चमेना गृहहरू राजकाँडामा पनि तयार गर्दैछौँ र चिसापानी पनि तयार गर्दैछौँ। र असाढमा हामी चाहिँ अब के अरे राजकाँडामा चाहिँ केबल कार चढाएर ल्याउने हामीले त्यो सोच बनाएका छौँ र ओपनिङ हामी असाढ महिनाभित्र गर्छौँ।
जस्तो वैशाखको कुरा पनि आयो बेलामा भन्नुभएको थियो, असारमा चाहिँ दोस्रो भागमा चाहिँ क्लियरली सञ्चालन।
नै यो क्लियर सञ्चालन हुन्छ, किन भन्दाखेरि असाढमा वैशाखमा धेरै कामहरू बाँकी थिए। हामी काम गर्दा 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 धेरै कामहरू छ। अहिले पनि तपाईँको टेक्निकल कामहरू छ, त्यो टावरहरू ठुला ठुला टावरहरू आएका छन्, होइन? त्यसलाई पनि अझ एउटा रोपवेहरू हाल्दैछौँ हामी। एउटा रोपवेले त्यो टावरहरूलाई कर्णालीबाट ल्याएर आउने, यहाँबाट तल लिएर जाने।
चिसापानीदेखि राजकाँडासम्मको करिब 3 किलोमिटरको दूरी केबल कारले 10 मिनटमा तय गर्नेछ। यात्राका क्रममा पर्यटकहरूले कर्णाली नदी, पुल, चुरे पहाडको मनोरम दृश्य र तराईका फाटहरूको अवलोकन गर्न पाउनेछन्। यस आयोजनाले केबल कारको मात्र नभई एकै स्थानमा मनोरञ्जन र विलासिताका सेवाहरू समेत प्रदान गर्नेछ। राजकाँडामा 5 तारे होटल, जालपादेवी मन्दिर, जिपलाइन र स्काई साइक्लिङ जस्ता साहसिक पूर्वाधारहरू निर्माण भइरहेका छन्। सरकारले 20 बिघा जग्गा लिजमा उपलब्ध गराएको यो आयोजना सुदूरपश्चिमकै हालसम्मको ठूलो निजी लगानीको परियोजना हो। सीमावर्ती भारतीय सहरहरूबाट आउने पर्यटकलाई समेत लक्षित गरिएको यस आयोजनाले स्थानीय स्तरमा ठूलो संख्यामा रोजगारी सिर्जना गर्ने र क्षेत्रीय अर्थतन्त्रमा कायापलट ल्याउने विश्वास गरिएको छ।